आज मैले तपाईहरुसँग बाँड्ने वचन चाहिँ शक्ति पाउनुहोस्, साक्षी बन्नुहोस्। शक्ति पाउनुहोस्, साक्षी बन्नुहोस् भन्ने विषयमा म तपाईहरुसँग बाँड्नलाई गइराखेको छु। यो दिनहरूमा हामीले थेसलोनिकेका पुस्तकबाट हेरिराखेका छौँ अनि योभन्दा अगाडि पनि मैले तपाईहरुसँग बाँडिराखेको थिएँ। सुसमाचार सुनाउनको लागि साहस चाहिन्छ, होसियारी चाहिन्छ भन्ने सम्बन्धमा ज्ञानेश्वरमा गएको हप्तामा पनि यही कुरा बाँडिराखेको थिएँ। आज म तपाईहरुको अगाडि दुईवटा खण्ड पढ्नलाई गइराखेको छु परमेश्वरको वचनबाट। धर्मशास्त्र बाइबलका दुईवटा खण्डहरूबाट हामी हेर्नेछौँ। पहिलो चाहिँ पावल प्रेरितले थेसलोनिकीहरूलाई लेखेको पत्र, त्यसको 1 अध्यायको 5 पद, पहिलो थेसलोनिकी 1 अध्यायको 5 पद र दोस्रो खण्ड चाहिँ पहिलो कोरिन्थी 2 अध्यायको 2 देखि 5 पद, पहिलो कोरिन्थी 2 अध्यायको 2 देखि 5 पद म पढ्नेछु, तपाईहरुले ध्यान दिएर सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताका साथ आएको हो। तिमीहरूको माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। अब पहिलो कोरिन्थी 2 अध्यायको 2 देखि 5 पढ्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुराहरू बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। प्रभुले यस वचन पढाइमा आशीर्वाद दिउन्। आउनुहोस् हामी प्रभुसँग अनुग्रह मागौँ। प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ, अब हामी आफैलाई तयार गर्नेछौँ प्रार्थना गरेर। प्यारो प्रभु, तपाईँ जीवित हुनुहुन्छ। जब तपाईँ स्वर्ग चढी जानुभयो अनि तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार तपाईँले पवित्र आत्मालाई पठाउनुभयो अनि तपाईँका चेलाहरू उत्साहित भए। उनीहरूले सुने येशू प्रभु जो बौरी उठ्नु भएको प्रभु प्रभु हुनुहुन्छ भनेर उनीहरूले थाहा पाए। उनीहरू साक्षी भए। उनीहरूको माझमा तपाईँले ठुला ठुला कामहरू गर्नुभयो, उनीहरूबाट पनि तपाईँले ठुला ठुला कामहरू गर्नुभयो। प्रभु, उनीहरूले पहिला सुन्न त सुनेकै हुन्, तर जबसम्म पवित्र आत्माले बुझाइदिनु भएन उनीहरूले बुझ्न सकेनन्। हामी मण्डली पनि त्यस्तै छौँ प्रभु। धेरैचोटि हामीले वचन पढ्यौँ, धेरैचोटि वचन सुनेका छौँ। तपाईँको आत्माले हामीलाई वचन बुझाइदिनु भएन भनेदेखि हामी सीमित समझ भएका मानिसहरू, संसारिक ज्ञान र बुद्धिले, ओ प्रभु, हामी शरीरमा भएका मानिसहरूले आत्माका कुराहरू हामी बुझ्न सक्दैनौँ। यसैले आत्मा आफैले अब हामीहरूको समझलाई खोलिदिनुहोस्। हामी तपाईँ प्रभुको आत्माले हामीलाई के भन्न चाहनुहुन्छ हामी त्यो सुन्न र बुझ्न सकौँ। हामी अब मण्डली सुन्न तयार छौँ प्रभु, हामीसँग बोल्नुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। यहाँ लेखिएको कुरा चाहिँ, किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा मात्र आएन, तर शक्ति, पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताका साथमा आएको। पावलले थिस्सलोनिकीहरूलाई लेख्दै गर्दाखेरि उनले लेखे, हामीहरूको वचनमा मात्रै, बोलीमा मात्रै आएको होइन, सुसमाचार चाहिँ तपाईहरूको माझमा शक्तिको साथमा पवित्र आत्मामा आएको हो। अनि पावलले त के पनि भन्दछन् कोरिन्थलाई लेख्दै गर्दाखेरि भने, म त अरू कुरा केही पनि नबोलौँ, बरु म अरू कुरामा मूर्ख केही नजान्ने जस्तो भएकै म इच्छा गर्दछु। उनले के भन्छन् भने, म त केवल क्रुसमा टाँगिएको येशूको बारेमा बाहेक अरू कुरामा म केही नजान्ने जस्तै हुनलाई म इच्छा गर्दछु भनेर उनी भन्दछन्। अनि उनले के भन्दछन् भने पावलले, म तिमीहरूका दुर्बलतामा ज्यादै डर र कम्पसँग आएँ। तपाईँलाई थाहा छ, पावल मैले पहिला पनि भनेको थिएँ नि, एक प्रकारको ज्याद्रो मान्छे। सुसमाचार प्रचार गर्यो, त्यहाँ कुटाइ खान्छ, त्यहाँ लगारी पठाउँछ, अर्को ठाउँमा जान्छ, जान पाएको छैन, सुसमाचार सुनाउन सुरु गरिहाल्छ। त्यहाँबाट पनि अरूले आएर भएको छन्, पावल दा यहाँ नबस्नुहोस्, गइहाल्नुहोस् तपाईँ, अर्को ठाउँमा जानुहोस्। त्यहाँ पनि जान पाएको छैन, त्यहाँ पनि ऊ चाहिँ नबोलिकन बस्नै सक्दैन। अनि हामीले कुरा गरिरहेका थियौँ, उनी एकदमै साहसिलो मानिस थिए, उनी साहसिलो मानिस थिए। तर हामी पावलले के भन्छन् भनेदेखि, अह त्यो त होइन, म त दुर्बलतामा आएको हुँ, ज्यादा डरमा, कम्प साथमा, डराउँदै कम्प साथमा भनेको थाहा छ? थर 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 काम्दै के, काम्दै काम्दै बोल्नलाई पनि डराउँदै गरेको मान्छे हुन्छ नि। कतिजना तपाईँहरूलाई पहिलोचोटि यहाँ प्रार्थना गर्नलाई अथवा तपाईँलाई केही कुरा भन्नलाई बोलायो भनेदेखि, अनि तपाईँको केही कुरा पढ्नलाई बोलायो भने पनि पहिलोचोटि मानिसको अगाडि उभिएको छ भने अनि यहाँ आएर उभिँदै गर्दाखेरि तपाईँको हात चाहिँ थरथर थरथर कामिराखेको हुन्छ। प्रार्थना गर्न लाउँदाखेरि पनि प्रार्थना त गर्नुहुन्छ राम्रैसँग, तर के प्रार्थना गरिराखेको भुलिहाल्नुहुन्छ। मलाई पनि त्यस्तै भएको थियो। ज्ञानेश्वर चर्चमा पास्टर गुरुबाले जब पहिलोचोटि मलाई अगाडि प्रार्थना गर्न बोलाउनु भयो, म कामिराखेको थिएँ, मेरो हात मेरो खुट्टा कामिराखेको थियो। पावलले भनेको चाहिँ दुईवटा प्रकारको डरका कुरा उनले गरिराखेका थिए। एउटा डर उनी चाहिँ एउटा डर चाहिँ के थियो भनेदेखि, म कुनै पनि हालतमा म मेरो विषयमा, मेरो बुद्धिको विषयमा, मेरो ज्ञानको विषयमा मानिसहरूलाई बताएर म जान्ने व्यक्ति पल्टिन चाहन्न, म सिपालु ठहरिन चाहन्न त्यहाँ गएर। म केवल यति मात्र चाहन्छु, येशूलाई उचाल्ने, उहाँको क्रुसलाई मानिसहरूको ध्यान चाहिँ उहाँको क्रुसतिर खिच्ने, एउटा कुरा त्यो थियो। अर्को चाहिँ शरीरमा भएकै कारणले उनी कति ठाउँमा भाग्नु परेको थियो। अनि त्यो डर चाहिँ वास्तवमा त्यो डरभन्दा पनि उनको डर चाहिँ परमेश्वरसँगको बाटोको डर थियो। कतै मैले मेरो ज्ञानमा घमण्ड गर्छु कि भन्ने उनमा डर थियो, किनकि पावल ज्ञानी मान्छे हुन्। मैले योभन्दा अगाडि तपाईँहरूसँग बाँडेको छु। पावल यस्ता व्यक्ति हुन्, फरिसीहरूका पनि फरिसी। फरिसीहरू भनेको चाहिँ धेरै बाइबलका यो व्यवस्थाका ज्ञाताहरू भन्छ नि, धुरन्धरहरू हुन् उनीहरू। व्यवस्था राम्ररी बुझेका मानिसहरू, पल्टाइ पल्टाइ केलाई केलाइकन भन्न सक्ने। मैले तपाईँहरूलाई पहिले बताएको थिएँ एकचोटि, मेरो बाइबल स्कुलमा एकजना पढाउने मेरो शिक्षक हुनुहुन्थ्यो, मैले नाम पनि बनाएको थिएँ, म बारम्बार आर्नोल्ड फ्रुक्टम बाम भन्ने, बाम त बाम हो चाहिँ हुनुहुन्थ्यो, मभन्दा पनि बाम, म आफै बाम छु, मभन्दा पनि बाम भनेपछि विचार गर्नुहोस् न, बाम नै हुनुहुन्थ्यो। अनि उहाँले सिकाउँदै गर्नुहुँदाखेरि बाइबल लिनुहुन्न थियो, पटाटट सिकाउनुहुन्थ्यो। अनि अचम्म लाग्थ्यो, बाइबलै नलिकन बाइबल स्कुलमा सिकाउने कस्तो मान्छे। सुरुमा केही प्रश्न सोध्यो भनेदेखि यो उहाँले जकरियाको यतिको यतिमा यस्तो लेखिएको छ, दानियलको यतिमा यतिमा लेखिएको छ, प्रकाशको पुस्तकमा यतिमा यति लेखिएको छ, के अरे मत्ती 24 अध्यायमा यसो भनिएको छ, सबै बाइबलबाटै जवाब दिनुहुन्थ्यो, आफ्नो कुरा भन्नुहुन्थेन। अनि तपाईँले भनेको कुरा त अलि बेग्लै छ। मसँगै चाहिँ एकजना साथी हुनुहुन्थ्यो, काले, मभन्दा पनि काले, कालो अमेरिकन होइन, कालो अमेरिकन, उहाँ चाहिँ मेरो रुममेट पनि हुनुहुन्थ्यो। अनि त्यो साथीले एक दिन भन्यो, तपाईँले भन्नुभएको र तपाईँले जे भन्नुहुन्थ्यो मेरो बाइबलमा त बेग्लै छ भनेर भन्यो। तिम्रो बाइबल कुन छ?
भनेर उहाँले सोध्नुभयो। मेरो बाइबल चाहिँ NIV हो भनेर, न्यू इन्टरनेसनल भर्सन, न्यू इन्टरनेसनल भर्सनमा यसरी लेखेको छ, RSVमा यसरी लेखेको छ, किङ जेम्समा यसरी लेखेको छ, न्यू किङ जेम्समा यसरी लेखेको छ, अनि ग्रिकमा यसरी लेखेको छ। ग्रिक भाषा पनि पटटट भन्नुभयो। अनि त्यो साथीको आँखा चाहिँ कालो अनुहार, सेतो आँखा पिर्लिक्क पल्टाएर, अनि हामी पनि अचम्म पऱ्यौँ, त्यति धेरै बाइबल कण्ठ गर्नुभएको उहाँले। अनि उहाँले पछि बताउनु भयो, उहाँलाई कतिवटा कुरा सुन भन्दाखेरि कसरी तपाईँले यति धेरै बाइबलको कुरा खण्ड याद गर्नुभयो? अनि उहाँले भन्नुभयो, म यहुदी परिवारमा जन्मिएको, मेरो बुवा एकजना धर्मगुरु नै हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ यहुदी धर्मको धर्मगुरु नै हुनुहुन्थ्यो अरे उहाँ चाहिँ प्रभुमा नआउनु भएको। उहाँले के भन्नुभएको थियो थाहा छ? पुरानो नियम खर्लप्पै पुरै कण्ठ पार्नु भएको रे, जताबाट सोधे पनि, जुनै ठाउँको सोधे पनि उहाँले तुरन्तै भन्न सक्नुहुने। अनि कण्ठ पारेर त पार्यो, केसम्म गरेको भने अलिकति यिनीहरू चाहिँ कति धेरै बुद्धि भएपछि बौलाउँछ भन्छ नि, अलिकति खुस्किया हुन् कि क्या हो नि, प्वाल पारेर यहाँनिर बाइबललाई प्वाल पारेर कुन कुन शब्दहरू हराएको छ त्यो पनि कण्ठ पारेको अरे। भनेपछि कस्तो चाहिँ कण्ठ पारेको के चाहिँ रहेछ त्यो दिमागको नि, होइन र? त्यस प्रकारले कण्ठ पार्ने। अनि मैले आज यो प्रसङ्ग जोडेको, पावल यति धुरन्धर, यति उनलाई परमेश्वरको वचनको ज्ञान थियो। गमलियल त्यस बेलाका एकदम धुरन्धर, एकदमै बाइबलको ज्ञाता, बाइबलको सम्बन्धमा धेरै ज्ञान भएको व्यक्ति, उनको चेला भएर उनको अधीनमा रहेर हुर्केको मान्छे, अनि त्यस्तो सिकेको व्यक्ति, अनि उनलाई धेरै ज्ञान भएको, अनि उनलाई चाहिँ डर चाहिँ कतै मैले मेरो आफ्नो ज्ञानको कुरा गरेर प्रभुलाई एकातिर पठाउँछु कि, उनलाई त्यो कुराको डर थियो। अनि ऊ चाहिँ काँप्दथे यस्तो कुराहरूमा। उनले भन्दछन्, मेरो उपदेश, मेरो सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन। तर उनले के भन्छन् भने पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। पवित्र आत्माको शक्तिको प्रदर्शनमा। कस्तो अचम्मको कुरा होइन? उनलाई त्यो सबै कुरा थाहा भएर पनि उनले भर परेको चाहिँ पवित्र आत्मामा भर परेर उनले सेवकाई गरेका थिए। जहाँ जहाँ गए पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माले देखाउनु भए बमोजिम उनले सेवकाई गर्दै गए। अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ पावल र कतिजना व्यक्तिहरूको विषयमा बाइबलमा लेखिदिएको कुरा चाहिँ यस्तो एउटा समय पनि आयो, परमेश्वरले उनीहरूलाई यति धेरै चलाउनु भयो, अनि उनीहरूले रोगी बिरामीहरूको लागि प्रार्थना गर्थे, निको भइजान्थे। हुँदा हुँदा केसम्म गरेछन् भने मानिसहरूले पावल र उनका सँगैका अरू चेलाहरू पनि थिए, उनीहरूमा लिएर आएर रुमालले छोइदिन्थे, रुमाल र लुगाले छोएर के अरे उनीहरूलाई छोएर बिरामीहरूकोमा लगिदिन्थे अरे, बिरामीलाई छुवाइदिन्थे अरे, निको हुन्थ्यो अरे। अचम्मको त्यतिसम्म चलाउनु भएको परमेश्वरको आत्माले। तर एउटा कुरा याद गर्नुहोस् है, मैले यो भन्दै गर्दाखेरि सुन्नुहोस्, हामी धेरैचोटि रुमाल छुने, खास्टो चलाउने, पानी कुनै के चलाउने यस्तो कुरामा हामी धेरै अगाडि सर्दछौँ। याद गर्नुहोस्, हामीहरूको भरोसा कुनै भौतिक कुराहरूमा होइन। कतिले के भन्छन्, अभिषेक गरेको तेल, कुनै के गरेको पानी, कुनै के गरेको खास्टो। हामी मानिसको ध्यान चाहिँ प्रभुमा भन्दा बढ्ता चाहिँ हामी कतिवटा कति कति वस्तुहरू त्यो वस्तुहरूमा हामी ध्यान दिन्छौँ। हामी यो कुरामा चाहिँ होसियार हुनुपर्छ। मैले हुँदैन भनेको होइन, अभिषेकको तेल हुँदैन भनेको होइन, तेलले अभिषेक गर्नु हुँदैन भनेको छैन मैले, तर हामीहरूको भरोसा परमेश्वरमा हो, पवित्र आत्माको सामर्थ्यमा हो। बुझ्नुहुन्छ? आज हामीले यो गर्न लाग्यौँ भनेदेखि भोलिको दिनमा यहाँ सानसानो बोतलमा राख्यौँ भनेदेखि अभिषेकको तेल भनेर यहाँ दिनुपर्छ, सबले किन्न थाल्छन्, घरमा लिएर बोकेर जान्छन्। अनि मानिसको आफूले प्रार्थना गर्नुभन्दा पनि बढ्ता त्यस्ता कुराहरूमा मान्छेले भरोसा गर्छन्। हामी चाहिँ होसियारी हुन चाहन्छौँ यस्ता कुराहरूमा। पावलले पवित्र आत्मामा भर गरेका थिए उनले, बुझ्नुभयो? उनको आफ्नो ज्ञानमा पनि होइन, उनको आफ्नो बुद्धिमा पनि होइन। हामी पास्टरहरू पनि होसियार हुनुपर्छ।
हामी कतिचोटि अध्ययन गरेको कुरामा लामो समयको अनुभवलाई लिएर ए वचन बाँड्नलाई त्यति साह्रो के भएको छ र, एक घन्टा बोल्नु त अनि पास्टरहरूको बोलिराखेको बानी बोल्न सकिहाल्छ नि, आएर खुरुखुरु बोलेर त्यतिकै जाने हुँदैन। प्रियहरू, त्यसरी गर्न लाग्यौँ भने हामी मण्डलीलाई धोका दिन्छौँ। हामीहरूको भरोसा हामीले पाएको शिक्षामा, हामीहरूको एजुकेसन, हामीहरूको ट्यालेन्ट, हामीहरूको बुद्धि, हामीहरूको ज्ञान, हामीहरूको अनुभवमा होइन। पावलले भन्दछन् यो चाहिँ पवित्र आत्माको शक्तिको प्रदर्शनमा हुनुपर्दछ। आमेन। सुन्नुहोस्, आज पनि म धेरै पदहरू पढ्नेछु। मेरो विश्वास चाहिँ यो परमेश्वरको वचन सामर्थ्य छ। वचन पढ्दै गर्दाखेरि जब तपाईँ वचन यो मेरो प्रभुले भन्नुभएको भनेर तपाईँ सुन्नुहुन्छ, स्वीकार गर्दै जानुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको आत्माले काम गर्न लाग्दछ। म यो कुरा विश्वास गर्दछु। अनि परमेश्वरले काम गर्दाखेरि सबैको जीवनमा पढेका नपढेका, ज्ञानी अज्ञानी, हामी आफैलाई अज्ञानी भन्छौँ। मैले धेरैचोटि, म त धेरै मूर्ख मान्छे, रिसको पोको, प्रभुले झन्डै त्यो पोको अब फालिदिँदै हुनुहुन्छ होइन, प्रभुले त्यसबाट छुटकारा दिँदै हुनुहुन्छ। मूर्ख, कति मूर्खताको काम गरेको छु, कतिचोटि बुद्धि पनि पुग्दैन, निर्बुद्ध मानिस। अनि प्रभुले हामी जस्तै व्यक्तिहरूलाई एउटा भाँडाको रूपमा चलाउन चाहनुहुन्छ। आज तपाईँहरू पनि जतिजना यहाँ हुनुहुन्छ मण्डलीमा, तपाईँहरू एक एकजना जो यहाँ आज उपस्थित हुनुभएको छ, हरेकको जीवनमा परमेश्वरले तपाईँहरूको जीवनमा आज काम गर्न चाहनुहुन्छ। आमेन। तपाईँ तयार हुनुहुन्छ भनेदेखि त्यो आत्माले तपाईँको जीवनमा काम गर्नेछ। त्यो के का लागि? मैले अघि भनेको छु, पहिले सुरुमा नै मैले भनेको छु, तपाईँलाई परमेश्वरले आत्माले भर्नुहुन्छ, तपाईँले शक्ति पाउनुहुन्छ। के को लागि? म आज त्यही कुरा बताउन लागेको छु। प्रभु येशू ख्रीष्टका चेलाहरूमध्येमा कतिजना चाहिँ मछुवा, मछुवा भनेको माछा मार्नेहरू, यहाँ चाहिँ माझी भन्छन् क्यारे होइन, माझी भन्छन्। हुन त डुङ्गा खियाउनेलाई पनि माझी भन्छन् क्यारे, के भन्छन्? मछुवा। कसैलाई थाहा छ ठिक शब्द? मैले बुझेको छ मछुवा, बाइबलमा त्यही लेखेको हो र त्यही भनेको हो मैले। जस्तो उहाँका चेलाहरूमा अन्द्रियास, पत्रुस, याकुब, योहन्ना, यिनीहरू चाहिँ मछुवाहरू थिए। हुन त याकुब र योहन्ना चाहिँ उनीहरू प्रभुले बोलाउँदै गर्नुहुँदा उनीहरू आफ्नो डुङ्गामा बसेर जाल तुनिरहेका थिए भनेर भनिएको छ। कतिको भनाइ चाहिँ सायद उनीहरू व्यापारीहरू नै थिए कि होइन, व्यवसाय थियो उनीहरूको आफ्नै भन्ने उनीहरूको भनाइ छ। स्पष्टसँग छैन, बाइबलमा लेखेको चाहिँ उनीहरू जाल तुनिरहेको थिए, उनीहरू त्यो जाललाई ठिक प्रकारले राखिराखेको थिए, सायद मर्मत सम्भार गरेर त्यसलाई ठिक प्रकारले राख्ने काम उनीहरूले गरिराखेका थिए। त्यसै गरिकन अन्द्रियास र पत्रुसलाई बोलाउँदै गर्दा त प्रभुले बोलाउँदा उनीहरू त माछा मारिरहेकै अवस्थामा थिए। अनि फिलिप, थोमा उनीहरू पनि मछुवा नै थिए भनेर कतिले भन्दछन्, तर बाइबलमा त्यो कुरा पनि स्पष्ट गरिकन लेखिदिएको छैन। हामीलाई थाहा छ मत्ती चाहिँ कर उठाउने मान्छे थियो होइन, कर उठाउने मान्छे, करका हाकिम, अनि धनी मान्छे पनि हुन्। कर उठाउनेहरू त धनी नै हुन्छन् कि क्या हो? हाम्रो देशमा पनि त्यस्तै त्यस्तै कहिलेकाहीँ सुन्न पाइन्छ, कर उठाउनेहरूले कुनै किन त्यो करको मान्छेहरूले कुनै को कोले धेरै धेरै पैसा कमाएर कुनै के के भयो भन्ने हामी सुन्छौँ। त्यतातिर नजाउँ, हामीहरूको त्यो कुरा भएन, हाम्रो काम चाहिँ प्रार्थना गरिदिने हो। जे होस्, मत्ती पनि त्यस्तै व्यक्ति थिए। सिमोन भन्ने एकजना व्यक्ति थिए जसलाई त्यो जेलट भनेर भन्दछ। त्यो चाहिँ एकजना उग्रपन्थी सिमोन भनेर भन्छ उसलाई चाहिँ। ऊ चाहिँ एकदमै विद्रोह स्वभावको, राजनैतिक कुराले प्रेरित भएको, यस्तो गर्नुपर्छ, जानुपर्छ, हडताल गर्नुपर्छ, जुलुस गर्नुपर्छ, यो छोड्नु हुँदैन, यो रोमीहरूको विरुद्धमा हामीले यस्तो गर्नुपर्छ, ए उफ्रिहाल्ने खालको मान्छे थियो, अलिकति त्यस्तै खालको मान्छे थिए सिमोन भन्ने मान्छे चाहिँ होइन। किसिम किसिमका मान्छे हामी देख्छौँ। अनि त्यसै गरिकन यहुदा इस्करियोत र यहुदा, दुई यहुदाहरू छन् त्यहाँनिर होइन। एउटा चाहिँ यहुदा इस्करियोत, त्यसै गरिकन बर्तलमाई, अनि एउटा थुदास, थुदासको अर्को नाम चाहिँ जुडास पनि रहेछ, त्यो चाहिँ अर्को यो हो, ऊ चाहिँ अर्को थुदास चाहिँ ऊ चाहिँ अल्फायसको के अरे माफ गर्नु, थुदास त्यो हो। र अर्को याकुब, अर्को याकुब पनि छ, दुईजना याकुब, एउटा चाहिँ अल्फायसको छोरा याकुब। अनि हेर्नुभयो भनेदेखि अलि पढे लेखेको अलि जान्ने व्यक्तिको रूपमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले देख्नुहुने व्यक्ति चाहिँ मत्ती नै छ, त्यो ग्रुपमा मत्ती छ। तर परमेश्वरले उनीहरूलाई छान्नुभयो, उनीहरूलाई नै छान्नुभयो। तपाईँ हामीहरूसम्म सुसमाचार ल्याउनको लागि सुरुमा चाहिँ त्यो ठाउँमा प्रभुले उनीहरूलाई चलाउनु भयो। जान्ने बुझ्ने सिपालुलाई मात्र चलाउनुहुन्छ होइन, तर उनीहरूले पनि सिके, त्यत्तिकै गरेको चाहिँ होइन, त्यत्तिकै गरेको चाहिँ होइन। यी मानिसहरू येशू सँगसँगै हिँडे, येशूले दिनुभएको शिक्षामा ध्यानसँग सुने, गरे। येशूको बाइबल स्कुलमा थिए यिनीहरू। त्यो चाहिँ प्रत्यक्ष बाइबल स्कुल हो। येशूद्वारा सिधै सिकाइएका व्यक्तिहरू हुन् उनीहरू। अनि यस्ता व्यक्तिहरू थिए यिनीहरू। तर यिनीहरू चाहिँ के भएदेखि भनेदेखि यिनीहरू जब येशू प्रभुको मृत्यु भयो, मण्डलीमा सतावट आयो, अनि मानिसहरू तितरबितर भए। येशू प्रभु जब स्वर्गतिर उठाएर लगिँदै गर्दाखेरि करिब त्यहाँ 500 जना जति मानिसहरू थिए जसले येशू जीवित नै स्वर्गतिर जाँदै गर्नुभएको उनीहरूले देखेका थिए। उनीहरूले हेर्दा हेर्दै, येशूलाई हेर्दा हेर्दै उनीहरू चाहिँ माथि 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 उचाल्नु। तपाईँले त्यो पहिला बलुन उडाएको हेर्नुभएको थियो ज्ञानेश्वरमा नि, बलुन उडाउँदाखेरि हेर्थ्यौँ नि हामीहरू, होइन र? हेर्दा हेर्दै हेर्दा हेर्दै यसो हेर्छ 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 गर्दा गर्दा मास्तिर यसो गर्नुपर्छ नि, घाँटी नै दुख्ने गरेर, होइन र? कहाँ माथि गएर बिलाउँछ नि त्यो। अनि येशू प्रभु त्यसरी नै माथि जाँदै गर्नुभयो भन्दाखेरि 500 जनाभन्दा बढीले एकैपटक देखेका थिए। तर प्रभुले के भन्नुभएको थियो भनेदेखि तिमीहरू यो सहरलाई छोडेर अन्त कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। प्रभुले भन्नुभएको थियो त्यो कुरा प्रेरित तपाईँले 1:4 र 5 मा तपाईँले पढ्न पाउनुहुन्छ। प्रेरित 1 अध्यायको 4 र 5 मा तपाईँले पढ्न पाउनुहुन्छ। तपाईँले त्यही कुरा प्रभुले भन्दै गर्नुभएका, चेलाहरूलाई भन्दै गर्नुभएको कुराहरू लुकाको 24 अध्यायको 49 पदमा पनि पढ्न पाउनुहुन्छ। यदि लेख्दै हुनुहुन्छ भने तपाईँले लेखिराख्नुहोस्। अनि उहाँले भन्नुभएको छ तिमीहरूले सुनिसकेका छौ। अनि प्रभुले के पनि भन्नुभएको थियो थाहा छ? किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। येशूले भन्नुभएको अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। तपाईँले मत्तीको 3:11, मर्कुसको 1:8 पनि तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ। यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर उहाँ पछि आउने एकजना हुनुहुन्छ जसको खुट्टाको फिता खोल्नको लागि म लायक छैन, यो यूहन्नाले भन्दै गरेको चाहिँ। अनि उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो चेलाहरूलाई प्रभुले त्यो कुरा भन्नुभएको थियो, प्रभुले त्यो कुरा भन्नुभएको थियो। अनि ती मध्येमा 4 भागमा 3 भागले त्यो कुराहरू त्यति वास्ता गरेनन्, कता गए गए। अनि 4 भागमा एक भाग, अनि एक भाग जति मानिस चाहिँ उनीहरू प्रभुले भन्नुभएको त्यो प्रतिज्ञालाई कुरेर बसेका थिए। अनि तपाईँले त हेर्न सक्नुहुन्छ प्रेरित 1:8 पदमा, प्रेरित 1:8 पदमा त्यहाँ लेखिएको छ, त्यहाँ पनि भनिएको छ, त्यहाँ प्रतिज्ञाको कुरा त्यहाँ बताइएको छ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो अघि मत्ती 28:19 मा, मर्कुसको 16:15 मा, लुकाको 24:47 मा यो कुरा लेखिएको छ। पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। उहाँले त्यो कुरा भन्नुभएको थियो। अनि त्यो कुरा विश्वास गर्ने मान्छे करिब 120 जना थिए। अनि हामीले त्यो पछिबाट हामी यहीँ प्रेरितको पुस्तकमा हामी पढ्न पाउँछौँ। त्यो खण्डबाट पनि हामी अलिकति पढ्नेछौँ। प्रेरितको 2 अध्याय, प्रेरितको 2 अध्याय, अघि हामीले प्रेरित 1:8 पढ्यौँ। प्रेरित 2 अध्यायको 1 पददेखि हेर्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। पन्तिकुसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू तिनीहरूमाथि देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। भन्नुहोस् त तपाईँ पनि, सबैजना पवित्र आत्माले भरिए भन्नुहोस् त। हो, त्यहाँ भेला भएका 120 जना तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अनि हामी त्यो मेनिफेस्टेसन अफ होली स्पिरिट भनेर भन्दछ, त्यो कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि पछिबाट तपाईँले त्यहाँ पढ्नुभयो भने तपाईँ त्यहाँ छक्कै पर्नुहुन्छ। यहाँ कति धेरै मानिसहरू बेग्ला बेग्लै पृष्ठभूमि, बेग्ला बेग्लै भाषा बोल्ने मानिसहरू छन् त्यहाँ। पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टसका, एसियाका बासिन्दाहरू, फ्रिगियाका अनि पाम्फिलियाका विभिन्न ठाउँबाट आएका मानिसहरू थियो त्यो सहरमा। अनि उनीहरू त्यहाँ आफ्ना ती चेलाहरूले चाहिँ अर्कै भाषामा, चेलाहरूलाई पनि अचम्म लागिरहेको थियो। उनीहरूले चाहिँ अन्य भाषाहरूमा, उनीहरूले नसिकेको पहिला त्यो भाषाहरूमा बोलिराखेको थिए। तर उनीहरू त्यो भाषामा बोल्दा के बोल्दै थिए थाहा छ? उनीहरूले येशूको बारेमा नै उनीहरूले बोलिराखेका थिए। अनि पछि तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ त्यहाँ छक्कै पर्नुहुन्छ। यहाँ के भनेको छ भनेदेखि तिनीहरू सबैजना आश्चर्यचकित भए र अन्योलमा परे। एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, यिनीहरू नयाँ मद्दले मातेका छन्, के बोलेको ठेगान पनि छैन, जसले जे पाए त्यही बोलिराखेको छ, हेर यो बोलेको मातेका मान्छेहरू हुन् यिनीहरू त भनेर भन्न लागे। त्यहाँ सबै तमासा हेर्ने मान्छेहरू थिए त्यहाँ, उनीहरूले त्यसो भन्न लागेका थिए। तर पछिबाट तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यी मानिसहरूले परमेश्वरको यहाँ माथि तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो र तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे कि यी बोल्ने मानिसहरू सबै गालिली होइनन् त, कसरी यिनीहरूले हरेकले हाम्रो आफ्नो भाषामा बोलिरहेको हामी सुन्छौँ? ती मानिसहरूले भन्न लागिराखेका थिए, उनीहरूले त्यो सुनिराखेका थिए, उनीहरूको भाषामा बोलेको कुरा उनीहरूले सुनिराखेका थिए। प्रियहरू, मैले तपाईँहरूलाई अहिले बताउन लागेको कुरा, जब पवित्र आत्मा उनीहरूले त्यो प्रतिज्ञालाई कुरेर बसे अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, झुट बोल्नुहुन्न। हामी कतिचोटि प्रतिज्ञा गर्छौँ, हामी पुरा गर्दैनौँ। हाम्रो परमेश्वर मानिस जस्तो हुनुहुन्न। मानिसले चाहिँ आज यति धेरै प्रतिज्ञा गर्छन्, झुट बोल्छन्। हामीले गरेका छौँ, मैले पनि धेरैचोटि प्रतिज्ञा गरेको छु, म स्वीकार गर्दछु, मैले पनि पश्चाताप गर्नुपर्दछ। साथी, तिमी 3 बजे ठिक्क आएर बस, अनि भर्खर 3 बजे घरबाट निस्केको हुन्छ। अनि कहाँ आइपुग्यौ तिमी? म आइपुग्नै लागेँ। अस्ति पनि मैले भने नि, होइन र? जावलाखेलमा आइपुगेको हुन्छ, म थापाथली आइपुगिसकेँ भनेर भनिराखेको हुन्छ। के को आइपुग्नु थापाथली? कुरामा मात्र आइपुगेको हुन्छ, घरबाट निस्केको हुँदैन। म आइपुगिहालेँ आइपुगिहालेँ, के को आइपुगिहाल्नु? तुरन्तै सकिँदैन नि। हामीले धेरैचोटि झुट बोल्छौँ, हामी प्रतिज्ञा गर्छौँ, पुरा गर्दैनौँ। साथी, म तिमीलाई यति समयभित्र तिम्रो पैसा फर्काउँछौँ, त्यति समय त कति बितेर जान्छ, कहिले पनि फर्किँदैन। म तिमीलाई जीवनभरि कहिले पनि म तिमीलाई चित्त दुख्ने गरेर बोल्दिनँ। हामी त्यसो गर्न छोड्दैनौँ। अब म मान्छेको कुरा काट्दिनँ।
हामी प्रतिज्ञा गर्छौँ, हामी कुरा काट्न छोड्दैनौँ। हामी कति अवस्थामा भन्छौँ, म अरूलाई सराप दिनँ, अरूको चित्त दुखाउने काम म गर्दिनँ, तर हामी त्यो गर्न छोड्दैनौँ। हामीले गरेको प्रतिज्ञा चाहिँ त्यस्ता हुन्छन्, मानिसको प्रतिज्ञा, तर परमेश्वरले कहिले पनि गर्नुहुन्न। बुझ्नुहुन्छ? यदि परमेश्वरले तपाईँलाई नयाँ तुल्याउँछु भनेर भन्नुभएको छ भने परमेश्वरले तपाईँहरूलाई नयाँ तुल्याउनुहुन्छ। परमेश्वरले तपाईँलाई निको पार्छु भनेर भन्नुभएको छ भने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुभएको प्रतिज्ञा जो छ नि, तपाईँले पक्रेर बस्नुपर्ने हुन्छ। प्रेरित 16:31, मैले पक्रेर बसेँ, त्यहाँ लेखिएको थियो, तिमीले विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ र तिम्रो घरानाले पनि, तिम्रो घराना, तिम्रो शाखा सन्तानले। मैले त्यो कुरालाई पक्रेर बसेँ, प्रभुसँग प्रार्थना गरेँ, प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, प्रभुले मेरो घर घरानाको उद्धार गर्नुभएको छ। यहाँ पनि उहाँले भन्नुभएको थियो, माथिबाटको तिमीहरू त्यो प्रतिज्ञा नपाउन्जेल तिमीहरू यही सहरमा प्रतीक्षा गरिबस। उहाँको त्यो प्रतिज्ञा पुरा नहुन्जेल। अनि उहाँले के भन्नुभएको थियो भने, जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुनेछ, पवित्र आत्मा आउनु भएपछि तपाईँहरूले शक्ति पाउनुहुन्छ। के पाउनुहुन्छ? तपाईँले एकाले अर्कोलाई भन्नुहोस्, पवित्र आत्मा तपाईँमा आउनुभयो भने तपाईँले शक्ति पाउनुहुन्छ, भन्नुहोस् त। धन्यवाद। अनि त्यो शक्ति चाहिँ के को लागि? पाखुरा सुर्काउनको लागि, होइन? बलियो भएपछि त पाखुरा सुर्काउनको लागि होला नि त, शक्ति पाएको मान्छेले त। पहिला पहिला हामीले सुरु सुरुमा अलिअलि मात्र कराते खेल्ने के जानेका थियौँ, हामीहरूको चुरीफुरी कसले देख्ने? ओहो, होइन, अलिकति जान्न पाएको छैन हामीले, हामीहरूको चुरीफुरी सुरु भएको थियो। प्रियहरू, यो शक्ति यस्तो कुराहरूको लागि होइन। बुझ्नुहुन्छ? हामी कति न जान्ने भएर एकजना साथीसँग लौ त भनेर जोरी खेल्न गएको, ए हामी जान्ने, तर त्यति धेरै लेसन पनि लिएका थिएनौँ। अनि हामीहरूको काम चाहिँ ब्लक गर्न सिक्नुपर्ने थियो। साथी त मभन्दा धेरै छिटो पो रहेछ, हानेको झ्याप्पै यहाँ यता तल पुगिहालेँ म त, होइन? हामी अलिकति जान्ने बित्तिकै हामी धेरै जान्ने भई टोपल्छौँ, हामी धाक लगाउँछौँ। प्रियहरू, त्यसको लागि होइन। शक्ति हामीहरूलाई अरूको अगाडि म जान्ने, म सुन्ने, म सिपालु, म यो जान्दछु, ममा यो वरदान छ, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, ममा निको पार्ने वरदान छ, म यसो गर्छु, त्यसो गर्छु, मैले चाहिँ यसो गरेको छु, म अन्य भाषामा बोल्छु, तिमीहरूले खोइ बोलेको, अरूलाई खसाल्नको लागि, अरूलाई गिराउनको लागि पवित्र आत्माको शक्ति होइन। बुझ्नुभयो? पवित्र आत्माको शक्ति तपाईँहरूको लागि चाहिँ साक्षी बन्नको लागि हो। जब पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहुदियामा, यरूशलेममा, सामरियामा र पृथ्वीको अन्तसम्म तिमीहरू मेरा गवाही बन्नेछौ, साक्षी बन्नेछौ। यी मानिसहरू 120 जनाले आफ्नो आँखाले देखेका हुन्, यीशु प्रभुले गर्नुभएको आश्चर्यपूर्ण कामहरू देखेकै हुन्। उनीहरूले आफ्नै हातले रोटी पनि बाँडिदिएका हुन्। जब येशू प्रभुले 5000 त पुरुष मात्र बनेको छ उनीहरूलाई खुवाउँदै गर्दाखेरि, अन्धालाई निको पारे पनि देखेकै हो, लङ्गडा उफ्रिँदै गएको पनि देखेकै हो, होइन? लङ्गडाहरूलाई निको पारिएको, 38 वर्षसम्म कुँजो अवस्थामा भएको व्यक्ति निको भएको पनि देखेकै हो, मरेको लाजरसलाई जीवित पारेको पनि देखेकै हो। तर यी मानिसहरू बोल्न सकेका थिएनन्, उनीहरू चाहिँ कोठामा लुकेर बसेका थिए, कोठामा लुकेर बसेका थिए। यीशु बौरी उठ्नु भएको पनि देखेको हो, यीशु बौरी उठ्नु भएको यीशुको घोषणा गर्न सकेनन् यिनीहरूले। तर हेर्नुहोस्, जब पन्तिकुसको दिनमा पवित्र आत्मा उनीहरूमाथि आउनु भएपछि त्यसपछि हेर्नुहोस् के भयो। मैले धेरैचोटि यहाँ बाँडेको छु, म धेरै लम्बे चौडे दोहोऱ्याउँदिनँ, यसलाई म धेरै रिपिट गर्दिनँ। उनीहरूले के गर्न लागे? जहाँ जहाँ गए सुसमाचार सुनाउन लागे। सुसमाचार सुनाए, उनीहरूलाई गोदियो, कुटियो, पिटियो, येशूको नाउँमा नबोल्नु भनेर छोडिदिए। हस् हजुर, अब बोल्दैनौ भने, होइन त? हो कि होइन?
हो? ल भनेपछि अस्ति अस्ति तपाईँले वचन सुन्नु भएकै रहेछ। होइन, उनीहरू त के भने? के भने? अब यीशुको नाममा बोल्दै नबोल्नु भन्दा के भने? यीशुको नाममा नबोलिकन हामी बस्नै सक्दैनौँ भने उनीहरू, होइन र? यस्ता व्यक्ति पो भनेको थियो, यीशुको नाममा नबोलिकन बस्नै सक्दैनौँ भन्ने मान्छे भए। अर्कोचोटि त्यो पत्रुस जसले 3 चोटि इन्कार गरेको उसलाई भित्र कोठामा लगेर कुटेर उसलाई पनि बेसरी त्यो कुटेर थुनेको हो। अब यीशुको नाममा नबोल्नु है भनेर धम्की दिएर छोडेको हुन्छ। महासभाबाट उठेर जाँदा जाँदै हामी पनि येशूको नाममा दुःख भोग्नलाई योग्यका भएछौँ भनेर खुसी हुँदै पनि निस्केर जान्छन् गोदाइ खाइसकेपछि। अचम्म होइन र? जब पवित्र आत्माको सामर्थ्य आउनु भएपछि। तपाईँहरू अहिलेसम्म साक्षी दिन डराइराख्नु भएको छ? सुसमाचार सुनाउन तपाईँलाई डर लाग्छ कि तपाईँ पनि त्यही हो? मैले काम गरेको 10 वर्ष भयो साथी यो अफिसमा, अहिलेसम्म कसैले पनि म क्रिस्चियन भनेर थाहा पाएको छैन, प्रभुको स्तुति होस् भन्थ्यो अरे एउटाले। कि तपाईँ पनि त्यसै भन्दै हुनुहुन्छ? प्रियहरू, हामी यीशुका हौँ भनेदेखि मानिसहरू त्यो कुरा थाहा पाउनुपर्छ। तपाईँ र मेरो बोली, वचन, व्यवहार, आचरण, व्यक्तित्वमा येशू देखिनु पर्दछ। नभएदेखि हामीले मानिसको सामुन्ने येशूलाई इन्कार गर्यौँ भने उहाँले पनि पिताको सामुन्ने हामीलाई इन्कार गर्नुहुनेछ। सुसमाचार सुनाउनलाई होसियारी हुनुहोस्। मैले अघिल्लोचोटि बाँडेको छु। मूर्खतापूर्ण प्रकारले अरूलाई खसालेर तल झारेर तिमीहरू केही नजान्ने प्रकारको अनि तिमीहरूको देवी देवता यस्तो र उस्तो अरू धर्मको खण्डन गरेर अरू धर्मलाई तल खसालेर अरूलाई चित्त दुख्ने गरेर भनेर त्यस प्रकारले चाहिँ होइन। शुभ समाचार, ए ग्वालियन, त्यो भनेको इभेन्जलिजम चाहिँ त्यो शब्दबाट आएको, त्यसको अर्थ नै शुभ सन्देश, शुभ खबर। शुभ खबर तपाईँले दिनुपर्छ। शुभ खबर चाहिँ के हो भनेदेखि नि येशूमा मुक्ति छ। अरूले आएर भने, तेरो येशूमा मात्र मुक्ति छ। होइ, मैले मेरो बाइबलमा पाएको यही नै हो, अरूमा मुक्ति छ भने बताइदिनुहोस् क्यारे। मैले त यही विश्वास गर्छु साथी हो, झगडा गर्नु पर्दैन, रिसाउनु पर्दैन। मेरो बाइबलमा लेखेको कुरा सत्य छ, मैले मुक्ति पाएको छु। साथी हो, मैले पाएकै कुरा भनेको हुँ, होइन र? वाद विवाद नगर्नुहोस्, झगडा नगर्नुहोस् भन्न त पाइयो नि, भन्न पाइन्छ। हामी सबैले पाप गरेका छौँ, तर येशू प्रभु हाम्रो पापको लागि मर्नलाई संसारमा आउनुभयो। उहाँ हाम्रो पापको लागि मर्नुभयो, मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो अनि मानिसले हेर्दा हेर्दा स्वर्ग चढी जानुभयो। उहाँले पवित्र आत्मा हाम्रो लागि पठाइदिनु भएको छ। उहाँलाई अझ नजिकबाट चिन्न र बुझ्नको लागि हामीलाई सहायता गर्नको लागि पठाइदिनु भएको छ। पवित्र आत्मा हामीमा बस्नुहुन्छ। त्यो त शुभ खबर हो नि प्रियहरू। परमेश्वरले मानिसको उद्धार गर्नुभएको छ। यो त शुभ खबर हो, यो त दिन पाइन्छ। अब यति भन्दा नि दुःख पाइयो भने दुःख पाइयो त के गर्नु त अब, होइन र? त्यो गर्न सकिन्छ। अनि यी मानिसहरूले त्यही काम गरेका थिए। प्रचार गर्दा पनि हामीलाई उहाँको आत्माको सहायता चाहिन्छ। जान्ने भनेर नगरौँ कहिले पनि। म एउटा सानो अनुभव फेरि पनि बताउँछु। ज्ञानेश्वर चर्चमा हामीले नयाँ पहिलोचोटि आएकाहरूलाई सुसमाचार सुनाउनको लागि बाहिर लिएर जाने त्यो प्रथा हामीले सुरु गऱ्यौँ। सुरुमा चाहिँ हामीले उहाँहरूलाई भित्र नै नपठाउने, बाहिर नै भेटेर उहाँहरूलाई भेट्थ्यौँ। नयाँ आएकोलाई कुरा गरेर हामी सेड मिनिस्ट्री भनेर हामीले सुरु गरेका थियौँ। सेडमा लगेर सुसमाचार सुनाउने। अनि पछि बढ्दै गयो। अनि कुनै बेलामा त्यहाँ एउटा समयमा 30 जना जति व्यक्ति थिए। अनि त्यो दिनमा चाहिँ मैले अरू एकजना कुनै साथीलाई तपाईँले सुसमाचार सुनाउनुहोस् है भनेर अर्को अघिल्लो हप्ता नै भनिराखेको थिएँ। अनि उहाँले सुसमाचार सुनाउन थाल्नुभयो, वचन पढ्नुभयो, कहिले यता कहिले कता। 30 जना मान्छे छन्। यस्तो राम्रो मौका परेको बेलामा साथीले त कहाँ कहाँ पुऱ्याए पुऱ्याए, हत्तेरिका भन्ने जस्तो लाग्यो। म त्यहाँ थिएँ अनि मलाई हतार लागिरहेको थियो, भित्र खुल्दुली लागेको थियो। अनि मैले सुनाउनु पर्छ, म चाहिँ जान्ने, म चाहिँ अलिक सिपालु होइन, आफैले आफ्नो हिसाबमा चाहिँ मैले बताउनै पर्छ। मैले त्यो बताउनको लागि अलिक गर्दै थिएँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो भित्र, बर्नबास बाठो नहो, जीवन परिवर्तन गर्ने तँ होइन, परिवर्तन गर्ने चाहिँ म हुँ, त बाठो नहो। त्यो कुरा जब भित्र आउने बित्तिकै म चुप्प लागेँ। अनि त्यो भाइको लागि म प्रार्थना गर्न थालेँ। म प्रार्थना गर्दै बसेँ। उहाँले बाँड्दै गर्दाखेरिको वचन तल माथि अगाडि पछाडि थियो। तर म एउटा कुरा भनौँ तपाईँलाई, त्यो दिनमा 30 जना व्यक्तिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे। 30 जना व्यक्तिले प्रभुलाई स्वीकार गरे। प्रियहरू, हामीले कति जान्ने भएर कस्तो प्रकारले सुनाउँछौँ होइन। मलाई पछि त्यो भाइले भन्नुभएको थियो, उपवास सहित प्रार्थना गरेर उहाँ आउनुभएको थियो अनि प्रभुको आत्माले उहाँलाई चलाउनु भयो। आमेन। तपाईँ हामी सुसमाचार सुनाउन चाहन्छौँ प्रियहरू, आफ्नो बुद्धि र ज्ञानमा, अनुभवमा होइन। हामी कतिचोटि ए फलानुले यसो भनेका थिए, यस्तो लेखिएको छ, अरूको धर्मशास्त्र चलाउनु पर्दैन, वेदमा यसो भनेको छ र गीता पर्दैन। प्रियहरू, पर्दैन। मैले बारम्बार भनेको छु, हाम्रो बाइबलमा लेखेको कुरा काफी छ। अरूको कुरालाई लिएर अरूलाई चोट पार्ने कामहरू, अरूलाई खण्डन गर्ने कामहरू पनि नगरौँ। बुझ्नुभयो? हाम्रै धर्मशास्त्रबाट हामी स्पष्ट गरिकन बताइदिउँ, यीशुमा मुक्ति छ। सकिन्छ कि डर लाग्छ कि लाज लाग्छ? रोमी 1:16 भन्दछ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीको निम्ति अनि अन्य जातिहरूको निम्ति। तपाईँहरूलाई आउँदैन भने पनि तपाईँले अब चाडपर्व आउँदैछन्, ए टिका नलाउने, त यस्तो गर्ने उस्तो गर्ने, त यस्तो भइस्, त यस्तो, धेरै कुरा सुनाउँछन्, चित्त दुख्ने गरेर भन्छन्, धेरै कुरा भन्छन्। तपाईँ प्रार्थनासहित तयार भएर बस्नुहोस्। किन नलाएको? त्यसै लाउनु मन लागेन, होइन? अनि किन नलाएको? मैले लाउने गरेको छैन। किन नलाएको भन न त। अच्छा, कुनै बेलामा भनौला, पर्दैन प्रियहरू, भन्नुहोस् न, आँट गर्नुहोस्। मैले यीशुलाई विश्वास गरेको छु। म यीशुले विश्वास गरेर टिका लाउँदैनन्, मेरो धर्मशास्त्रले नलाउनु भनेको छ, त्यसैले म गर्दिनँ, होइन? तिमीहरू यस्ता र त्यस्ता थुक्लान्, के के गर्लान्, गर्न दिउँ। तर तपाईँले भन्न सक्नुहुन्छ, मैले त्यत्तिकै लागेको होइन, मैले यीशुलाई विश्वास गरेर उद्धार र मुक्ति पाएको छु, उहाँको आज्ञा पालन गरेर मैले गरेको हो यो। यसैले नराम्रो नमानिदिनुहोस्, नम्र भएर हात जोड्नुहोस्, गालामा एक थप्पड नै लगायो भने पनि सही दिनुहोस्, थुक्यो नै भने पनि मैले पनि गरेको छु, यसो ल्याप्प परेको खकाराइसकेको थियो, यसो गरेको छु मैले एक समय, केही पनि हुँदैन, मरि गइन्न, बुझ्नुभयो? मरि जाए गइन्न। ल मार्यो नै भने पनि के भएको छ र, होइन र? हाम्रो जाने ठाउँ त एक दिन त मर्ने नै हो, हाम्रो जाने ठाउँ सुरक्षित छ। आमेन। यसैले गर्दाखेरि मैले भनेको सुसमाचारसँग नशर्माउनुहोस्। तर याद गर्नुहोस् एउटा कुरा मैले आज भन्दैछु फेरि पनि, तपाईँले जब पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा जब तपाईँले प्राप्त गर्नुहुन्छ नि, तपाईँ पनि नबोलिकन बस्नै सक्नुहुन्न। त्यसपछि तपाईँ साक्षी बन्नुहुनेछ। यही मानिसहरू उनीहरू चाहिँ अब साक्षी बने। रोमी 15:19 लेखेको छ, यो काम चिन्ह र आश्चर्यकर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुकिरेमसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। तपाईँहरू जतिले प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ। आमेन। तपाईँमा पवित्र आत्मा हुनुहुन्छ। प्रार्थना गर्नुहोस् उहाँलाई। अनि उहाँलाई माग्नुपर्ने अर्को कुरा के भनेदेखि नि, भरपुरी हो दिनदिनको जीवनमा। प्रभु मलाई भर्नुहोस्, भर्नुहोस् मलाई तपाईँको प्रेमले, तपाईँको आत्माले। जब पवित्र आत्माले भरिँदै जानुहुन्छ, भरिँदै जानुहुन्छ, जब भरिएपछि के पोखिन्छ? यहाँ पैसा छ, माफ गर्नुहोस् है, मैले यहाँ अलिकति काम बढाइदिएँ मैले। हेर्नुहोस् है, म बिस्तारै हाल्छु। यो भरि भयो, के पोखिँदैछ यहाँनिर भन्नुहोस् त? अझ छरिएला माफ गर्नुहोस्, मलाई सहायता चाहिन्छ है तपाईँहरूले। हेर्नुहोस् है, म बिस्तारै हाल्दैछु। लौ मार्यो, भरिएपछि त पोखिँदो रहेछ। मैले आज बाँड्न लागेको कुरा, तपाईँ केले भरिनु भएको छ? तपाईँ जेले भरिनु भएको छ त्यही कुरा पोखिन्छ। तितोले भरिएको छ, तितो पोखिन्छ धक्का लाउँदाखेरि। यो ग्लासमा पानी छ, यो छचल्क्यो भने पानी पोखिन्छ, बुझ्नुभयो? दुध राखेको भए यहाँ छचल्किँदा दुध नै पोखिन्थ्यो, होइन र? जुस राखेको भए छचल्किँदा जुस नै पोखिन्थ्यो।
तपाईँ र म केले भरिएका छौँ? पवित्र आत्माले भरेका छौँ। पवित्र आत्माले भरिएका मान्छेहरू प्रेमले भरिएका हुन्छन्। रोमी 5:5, आशाले निराश गराउँदैन, किनभने उहाँद्वारा पवित्र आत्मा, उहाँद्वारा दिएको पवित्र आत्माद्वारा उहाँको प्रेम हामीहरूको हृदयमा खन्याइएको छ। मानिसले हामीलाई धक्का लाउँदा पनि प्रेम नै पोखिन्छ, दया पोखिन्छ, माया पोखिन्छ, वास्ता पोखिन्छ, फिक्री पोखिन्छ। कसैले आएर ढ्याक्क धक्का लाग्यो, रिस पो पोखिन्छ हामीहरूको, यसो डेढे आँखाले हेरेर आँखा छैन तेरो भनिहाल्छ हामीहरू, होइन र? किनभने हामी चाहिँ रिसले भरिएका छौँ, रिसै पोखिँदो रहेछ। अब त्यो कुरा चाहिँ अब परिवर्तन हुनु पर्यो। पावलले भनेको कुरा चाहिँ यही हो, हामी परिवर्तन हुनु पर्यो मण्डली। आमेन। हामी परिवर्तन हुनु पर्यो, हामी पवित्र आत्माले भरिनु पर्यो। जबसम्म पवित्र आत्माले भरिँदैनौँ तबसम्म हामी साक्षी बन्न सक्दैनौँ। मसँग अरू मुद्दाहरू थिए, म आज बाँड्दिनँ। हामी प्रभु भोजमा चाँडै जानेछौँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु प्रियहरू, पवित्र आत्माले भरिनुहोस्। त्यसको अर्थ चाहिँ तपाईँले शक्ति पाउनुहुनेछ। तपाईँको यो मसल देखाउनलाई शक्ति होइन, धाक लाउनलाई होइन, म चाहिँ एकदमै आत्मिकी भनेर देखाउनलाई होइन। पवित्र आत्माको शक्ति चाहिँ साक्षी हुनको लागि, ख्रिस्ट येशू जस्तो हुनको लागि, अरूको अगाडि गएर गवाही दिनको लागि। प्रभुले के गर्नुभयो? येशू को हुनुहुन्छ सुसमाचार प्रचार गर्नको लागि हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ। आमेन। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। अहिले सुनेको वचनलाई एकछिन मनन गरौँ। प्रभुले आज नैम गङ्गबो मण्डलीलाई के भन्दै हुनुहुन्छ? तपाईँलाई केही भन्नुभयो प्रभुले? तपाईँहरू जतिजनाले प्रभुलाई ग्रहण गर्नुभएको छ, प्रभुको आत्मा तपाईँमा वास गर्नुहुन्छ व्यक्तिको रूपमा। व्यक्ति पूर्ण हुन्छ। अनि कतिले चाहिँ भरपुरीको कुरा गर्दाखेरि कसरी हामीले उहाँलाई व्यक्ति पनि घरिघरि माग्ने भन्ने कुरा गर्नुहुन्छ। होइन प्रियहरू, आत्माको भरपुरी भनेको चाहिँ उहाँको नियन्त्रणभित्र आउनु हो। म चाहिँ हराउनु, आत्मा चाहिँ म माथि हाबी हुनु, यीशुलाई मेरो जीवनमा बास गर्न दिनु मात्र होइन, राज्य गर्न दिनु। अब उसो जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट मद्वारा जिउनुहुन्छ। पवित्र आत्मा तपाईँमा आउनु भएपछि, पवित्र आत्माले तपाईँलाई चलाउन लाग्नुभयो भनेदेखि प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्त, नम्रता, संयम, यी आत्माको फल देखिन लाग्दछन्। तपाईँ भरिनु भएको छ? केले भरिनु भएको छ? के तपाईँलाई पवित्र आत्माको भरपुरी चाहिन्छ? पवित्र आत्माको बप्तिस्मा चाहिन्छ? यसै गरी प्रभुलाई भन्नुहोस्, यसै समयमा भन्नुहोस्, प्रभु मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस् मलाई। यसै समय तपाईँले भरपुरी माग्नुहोस्, किनकि उहाँसँग माग्नेहरूलाई म दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अरूलाई होइन, उहाँसँग माग्नेहरूलाई उहाँले त्यो कुरा दिनुहुन्छ। प्रभुले भन्नुभएको त्यही हो। प्रेरित 5:32 यी सबै कुराको साक्षी हामी छौँ। त्यसै गरिकन पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ, आज्ञा पालन गर्नेहरूलाई उहाँ त्यो दिन चाहनुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले भर्नुहोस्, मलाई तपाईँले भर्नुहोस्। आउनुहोस्, हामीहरू हृदयले अघि सुन्नुभयो, यहाँ भाइले भन्दै हुनुहुन्थ्यो, हामी हृदयले विश्वास गर्दछौँ, मुखले स्वीकार गर्दछौँ, मुखले घोषणा गर्छौँ। के तपाईँले विश्वास गर्नुभएको छ? तपाईँले आज माग्नुभयो भने तपाईँलाई दिनुहुन्छ। उहाँसँग माग्नेहरूलाई कति प्रशस्त गरिकन उहाँले पवित्र आत्मा दिनुहुनेछ। तिमीहरू दुष्ट भइकन आफ्ना छोराहरूलाई असल कुरा दिन जान्दछौ भनेदेखि उहाँसँग माग्नेहरूलाई उहाँले कति बढ्ता गरिकन पवित्र आत्मा दिनुहुनेछ। प्रियहरू, तपाईँ विश्वास गर्नुहुन्छ आजको वचन? विश्वास गर्नुहुन्छ भनेदेखि यस समयमा म तपाईँलाई अनुरोध गर्दछु, आफ्नो हृदयले विश्वास गर्नुहोस्, एउटा हात छातीमा राख्नुहोस् अनि अर्को हात प्रभुतिर फैलाउनुहोस् अनि प्रभुसँग माग्नुहोस् र भन्नुहोस्, प्रभु अब मलाई तपाईँले पवित्र आत्माले भर्नुहोस्। जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ अघिबाट, तपाईँहरूले पनि नयाँ ताजा भरपुरी माग्नुहोस्, नयाँ ताजा भरपुरी माग्नुहोस्। यस समयमा प्रभुलाई भन्नुहोस्, मलाई भर्नुहोस्, मलाई ताजा गरेर भरिदिनुहोस्, मलाई भर्नुहोस्। तपाईँको साक्षी हुनको लागि, सुसमाचार सुनाउनको लागि, तपाईँको गवाही हुनको लागि प्रभु मलाई फेरि पनि आज ताजा नयाँ भरपुरी मलाई दिनुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्। तपाईँको शक्तिले भर्नुहोस्, तपाईँको सामर्थ्यले भर्नुहोस्। डरहरू हटाइदिनुहोस्, लाजहरू हटाइदिनुहोस् अनि प्रभु मलाई पवित्र आत्माले भरिदिनुहोस्। हालेलुया, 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 हालेलुया। धन्यवाद येशू तपाईँलाई, धन्यवाद, धन्यवाद येशू। तपाईँसँग माग्नेहरूलाई तपाईँले दिनुभएको छ। तपाईँसँग माग्नेहरूलाई तपाईँले असल कुरा दिनुभएको छ, झन् बढ्ता असल कुरा तपाईँले दिनुभएको छ। हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँलाई धन्यवाद। प्रियहरू, प्रभुले मण्डलीको सेवामा नै प्रभुले हामीलाई भर्न लाग्नु भएको छ यो दिनहरूमा। हालेलुया। तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूलाई म अनुरोध गर्दछु, आत्मिकी सेवा हुँदाखेरि आउनुहोस्, पवित्र आत्माको कामहरू हेर्नुहोस्। तपाईँले गएको दिनमा पनि यहाँ पवित्र आत्माको सेवा हुँदाहुँदै कसैले हात राख्नुभन्दा अगाडि पनि पहिलोचोटि आएको बहिनी यहाँ लड्नु भएको थियो। यहाँनिर कसैले केही पनि गरेको छैन, सिकाएको पनि छैन, केही भनेको पनि छैन। अनि धेरैको जीवनमा छुटकाराको काम प्रभुले गर्नुभएको छ। अब मण्डलीमा प्रभुको वचन सामर्थ्यको साथमा जानु हो भने यस्ता पवित्र आत्माको कामहरू मण्डलीमा देखिनु पर्दछ। मेनिफेस्टेसन अफ होली स्पिरिट, चङ्गाईमा, छुटकारामा, स्वतन्त्रतामा, हामीहरूको जीवन परिवर्तनमा यो कुरा देखिनु पर्दछ। आयौँ जस्तो आयौँ त्यस्तै गयौँ भनेदेखि केही पनि फाइदा छैन। कतिजना तपाईँहरू आउनुहुन्छ त्यत्तिकै जानुहुन्छ। कतिजना हाम्रो भाइहरूलाई म देख्छु आउनुहुन्छ, एउटा कुनामा बसेर फुसुर फुसुर गर्नुहुन्छ, मोबाइल खेलाएर बस्नुहुन्छ, त्यत्तिकै उठेर जानुहुन्छ। प्रियहरू, तपाईँले प्रभुको आशिषमा सहभागी हुन सक्नुहुन्न, तपाईँ साक्षी बन्न सक्नुहुन्न, कहिले पनि तपाईँ उहाँको गवाही बन्न सक्नुहुन्न। तर यदि तपाईँले आज जस्तो गरेको प्रभुसँग माग्नुहुन्छ भने प्रभुले तपाईँलाई दिनुहुन्छ। धन्यवाद येशू तपाईँलाई, आज बिहान तपाईँले हामीलाई नयाँ तुल्याउनु भएको छ, आत्माले भरिदिनु भएको छ। मण्डलीलाई तपाईँले बेग्लै बनाउँदै हुनुहुन्छ, हामीलाई साक्षी हुने मण्डली बनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ प्रभु। जसै अब हामी प्रभु भोजको सेवामा जान लागेका छौँ, तपाईँसँग गर्ने सङ्गतिको सेवा यो चाहिँ प्रभु तपाईँसँग बस्ने अनि तपाईँ प्रभुले दिनुभएको त्यो रोटी खाने सङ्गति गर्ने सेवा हो। अनि प्रभु तपाईँले अब हामीलाई तयार गर्नुहोस् पनि बिन्ती चढाउँदछौँ। जतिजना प्रभु भोज लिनुहुन्न उहाँहरू यहाँबाट जानुहुनेछ, तर यो वचनले उहाँहरूलाई घचघच्याइराख्नुहोस्। जतिजनाले प्रभु भोजको लागि बस्नुहुनेछ, प्रभु तपाईँको नजिकमा बस्नलाई तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद तपाईँलाई सबै कुराको लागि। अब हामी प्रभु हामी आफैलाई तयार गर्दछौँ। बिन्ती प्रार्थना धन्यवाद सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।